लु गएको है हामी गोठ, को को जाने हो जाउँ है। टाटा गरिदिए आमालाई छिटो। आमा टाटा अरे भाइले, छिटो टाटा गरिदिए। कि कोसँग बस्ने तँ, आमासँग कि हामीसँग? अतिन अब आमा जान्छ नि त, अन्त कोसँग चाहिँ जाने? अनिसँग जाने कि आमासँग? भन्दैछ त के त, कोसँग जाने? आमा कि अनिसँग? आमासँग। ए गएको है हामी। ल हामी चाहिँ गोठ गएको आज भिजिटमा मात्रै के कस्तो रहेछ नि, झोरी पलायो कि भनेर गएको, त्यही त उकालो लिएर आउनु सक्यो। एउटा त छ त बोक्ने, यो पनि त जाने अरे। कि बस्दै गर्ने, म लगेर ल्याउँ। काम त यिनीहरू किन सक्दैन, यिनीहरू हिँडिहाल्छ नि। अल्छी लाग्यो भने डुलाएर ल्याउँछु, केही गर्दै गर्ने भए। अब यिनीहरूले केही त गर्नु दिँदैन। खाजा चाहिँ बनाएको मिठो मिठो। हामी चाहिँ लागेको लागेको, बोजू तल पर्खिरहेको होला, तँ मात्रै आएछ है, नानीहरू कोही नलिउ भन्दै थियो। नानीहरू सबै ओसार्नेहरू कहाँ ओसार्दैछ गुम्बाको सामान। मिसको बिहा पनि आइहाल्यो भन्छ। के दामी भइरहेछ म ओसार्नु तर। लु अथिङलाई चाहिँ बोजूसँग पठाइयो घरतिर, बोजूलाई वापस। बिस्तारी लानु नि छोजेन, बिस्तारी का। ल अब हामी चाहिँ यहाँदेखि चाहिँ बोजूले अलिक सौदा ल्याउनु हुँदो रहेछ नि त, त्यही भएर बोजूलाई फर्काएको। नकुद भन्दैछु है छोजेनलाई। के साह्रो बाटो खोलेछ हौ। लु पानीले झरीले चाहिँ बिगारेछ पारा। आइ त हाल्छ होला पानी नि। अरू त होइन त कि कस्तो कस्तो भइसक्यो, कति दिन भयो नि त गोठ नगएको पनि। म कति दिन भयो, 4-5 दिन भयो त नि। लु यहाँ चाहिँ गोडगाड काम सुरु भएको रहेछ। यो गोड्नु घाँस पनि अलिक काट्नु भन्दै थियो अहिले। यही निस्किन्छ अरे हौ घाँस। लु यो चाहिँ गोड्नु उखाल्नु पर्ने रहेछ है गुवाबारी। जाउँ एकपल्ट हेरिकन पनि आउन। लु अब चाहिँ औलमा चाहिँ गोडगाडे काम सुरु भयो। यति साह्रो झार पलाउँछ है, वाक्कै लाग्दो। के मजाले चाहिँ गोडेछ तर। यही झार घाँस हुन्छ अरे, डोको पनि ल्याउँ हो। यही घाँस लैजाउँ। यहाँ गुवाबारी सफा गर्नु थालेको रहेछ नि त। ऊ बिउको उयसको लागि अलिक उता जानु त। ऊ यहाँ मैले अहिले सिमल तरुल हेर्दा देख्दा त म त त्यहाँ हेरिपठाएँ। कहाँबाट पस्यो? दिदीलाई पनि देखाऊ। के बोल्दै आउँदैछ केटाकेटीहरू। भने म चाहिँ गुवाबारी सफा गर्नुतिर लागेको हो। भाउजूलाई चाहिँ नानीहरू हेर्दै त्यहाँ सनाक सिनिक पारिदिनुहोस् त भनेर चाहिँ राखिदिएँ है, किनभने नानीहरू एकदम छोकछोक, अहिले लरे पऱ्यो भने चाहिँ पिर पर्छ नि त, त्यही भएर है। मेरो फुल थियो दुई तिनवटा, बाँचेन क्या हो त, बाँचेन रहेछ। ऊ तल चाहिँ फुलिरहेको रहेछ। वाउ, एउटा त यस्तो दामी फुलिरहेको रहेछ कि। यस्तो फेद सफा गरिदिनुपर्छ नि त, पिरा लाग्दैन। रोपेको गुवा चाहिँ यस्तो हुँदैछ है। कोही ठाउँ चाहिँ, कोही ठाउँ अलिक राम्रो भइसकिसकेको छ। के भगाएको? कराउनु थाल्यो त। ल, यहाँ चाहिँ रहेछ जिनिस, एउटा जिनिस, तर जिनिस चाहिँ ओ my God, छानेर लगिदिउँ भन्थ्यो रहेछ नि त। ए, यस्तो बेसी नै फलेको हो नि त यो टाइट। ओए, के साह्रो यो चेक्राइ चिनी चम्पोको त। सरप्राइज लगिन्छ नानीहरूलाई, खुसी हुन्छ। सुतेको मम्मी निस्केको रहेछ है। कुन चाहिँ चाहिँ चल्ला काटेछ। अरे त केटो केटीले निदायो दुईजना। ल आँखा चिम गर, आँखा चिम गर, आँखा चिम गर, सरप्राइज। आँखा चिम गर। के रहेछ? किन आँखा चिम गर? 1, 2, 3। बनाउनु। त्यही त।
छोजे इसिया छैन, के बिना लुगा लगाएको? ल खै खै फाइभ फाइभवटा रहेछ। ल फाइभ फाइभवटा, भाइको फाइभवटा, दिदीको फाइभवटा। अँ यहाँ यहाँ ल ए ल यहीँ खाने। ल ल दुईजना मिली मिली खाऊ। ल ल ल मजा आयो बहिनी गोठमा आएर? र मजा आयो? के हो मङ्गलको छोरा जस्तो लाग्नु छ अरे छोरीलाई त। स्विमिङ पुल। लु भाउजूले भारी पुऱ्याउनु आँटिसक्यो। बा गाला टोकिदियो अरे हौ, मैले गाला टोकिदियो अरे हौ। खै दिदीलाई दुख्यो भनेको, दिदीलाई दुखेन त, अन्त यसलाई चाहिँ दुखिहालेछ। खै त हेरौँ। ए अँ आमा कस्तो नि, यसलाई त आमाले माया गर्दैन रहेछ, गाला टोकिदिएछ। के बिना फल्यो योपालि यो उयो सरिफा। के हो दुईजनाको यो के हो? के हो? चरिपा। के हो यो? सरिफा कस्टर्ड एप्पल। अँ के एप्पल अरे? कस्टर्ड। नानी भन् कस्टर्ड एप्पल। अँ कस्टर्ड एप्पल। यहाँनिर कुखुराको चारो जो माछा हेर्नु चलो। म चाहिँ यहाँ दुईजनालाई भाउजूले घाँस काट्ने हो त, म चाहिँ माछा देखाउनु लगेको दुईजनालाई। भुइँमा देख के चलो है, निचे देख के चलो। घाँस क्या हो नलाउनु है, त्यहीँ राख्नु नि बाहिर अहिले। के त क्या हो? दामसा पर्दैन अरे, भोलि बिहान मात्र अरे। के दामी फुलेछ हौ यहाँ, सबै सफा गरिदिने बेलामा भएछ नि त फुललाई। के राम्रो फुल्यो ल, यति डरलाग्दो छ, मैला भएर आएछ। यो पनि सनक्नी पारिराख्नु ल यहाँ त्यस्तै। आमामामा उयो होइन, भारी पुरा होला भाउजूले त। एक भारी पुर्याएर पनि अर्को भारी आइसकिसकिसक्यो मैले भाउजूले। म चाहिँ केटाकेटीको लागि उयो बनाइदिएको, के अरे रोटी, गिलो रोटी। दुईजना वान वाइ ढाई get ready with me हुँदैछ केटाकेटी। गाडीमा आयो जस्तो लाग्यो माथि काठ लिनु आउँछ भन्दै थियो नि त आज भाइ। अँ रोटी पोलिँदैछ, काम नभए भए पनि खाजा त खानै पर्यो अरे नि त। आयो आयो। ल फाइनली अहिले चाहिँ भने हामी चाहिँ बेलुकाको धन्दा पन्दा सबै सकेर घरतिर पनि लागेको हो। केटाकेटीहरू चाहिँ माथि पुगिसकिसक्यो। अन्त अब भने चाहिँ लागेको है। हेर्नुहोस् है यहाँनिर नेचुरल ब्युटी भनेको हेर्नु न चरा के मजाले फुलहरूमा मुना बसन्तको फुल।
लु जाउँ। वाउ, के छ आज स्पेसल डिस?
आज उसुमा ऊ मुई छ।
मुई एम्बोसमा आइज मुई।
नानी पकाउँछ दुध,
चलेन अलिकति भाइ।
दुध पानी त लाग्छ टक्कै।
यहाँ ल्याएर थुपार्न मम्मी र गयो त।
मम्मीले यहाँ धुनु भ्याएन।
लु यहाँ चाहिँ
सानो भयो न ठुलो भयो, ठुलो भयो न सानो भयो यहाँ लगा।
चम्ची
चम्ची हेर अहिले त।
लिएर
यो त लास्टमा लगाउँ न।
ल ल ल जिङ जिङ भयो
मर्छ। डिङ ड्याङ डो गर्दा
जिङ जिङ भयो जिङ जिङ जिङ
भाइ पनि जिङ जिङ गर्दैन। नघुम न घुम्नु चाहिँ
जिङ जिङ गरिदिउ न।
ल त्यसो गर्दैन। यो लुगा छोजेन जुत्ता
ओइ
सबै सिउनु बिसी भाइ यता ल्याऊ बल लिएर।
लु आटिङ छोरी चाहिँ पढ्दैछ मामा।
सी छोजे त भेरी गुड। डी स्कुलमा सबसे ज्ञानी छ अरे, यहीँ भेरी गुड पाएर आएको छ अझै स्कुलमा।
वा वा
आपा यहाँ हेर्नु, आपा यहाँ हेर्नु। ए भेरी गुड, भेरी गुड। ए आफैले सरी
छोरी चाहिँ सब भेरी गुड। नयाँ खाता रहेछ नि त हो।
नयाँ खाता नि त, स्कुलमा सबसे ज्ञानी छ अरे हो।
ऊ पर एकजना मान्छे चाहिँ के खेल्दैछ हौ?
बी बी पहिला वान बना सिधा। यता आऊ लिएर गोल गर।
खै गोल आटिङ।
बी
ल अब चाहिँ ड्याम्मै धुने त फेरि।
सी त्यही त बर्खा लाग्यो डी। त्यही कारण छिटो छिटो लाइटहरू जान्छ भनेर चाहिँ उज्यालोमै पढाएको।
यहाँ
लु अब चाहिँ बेलुका पनि भइसक्यो। आजलाई यति यस्तै चल्दैछ अहिले गाउँघर।
किन अन्त
कोही आलु पोलेर खाइरहेछ हो।
आलु पोलेर खाइरहेछ आमा र यस्तै हो रमाइलो
यस्तो हो,
दामी।
जिन्दगी। त्यति भन्दै सबैजनालाई thank you so much.
किन डरसरी भन्छ त? अलिकति खुलस्त बोल न हौ मान्छे पैसा।
डरसरी भन्छ, कसरी भन्नु?
सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद।
सबैजनालाई thank you so much सबलाई धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ अहिले गाउँघरमा चाहिँ यस्तै चल्दैछ भन न।
सबैलाई हरिबोल
वा
हो यसरी भन न, किन नि डरसरी
सोनाम।
सोनाम अरे अँध्यारो भइसक्यो अरे।
नि बुझ्यो कसले लट्ठी देखाएर हजुर स्वरै न हाम्रो त बेसी कराएर होला बोलेर होला, स्वर पनि यत्रो भइसक्यो। कान्छीलाई भन्थ्यो ठुलो छोरी, म पनि ठुलो छोरी पनि भइसक्यो।
माइती आइपुग्यो होला यति बेला त हल्लाइरहेको होला नि बुधबारे।
ए जिमी दिदीले
अँ, आज आइपुग्यो।
हो। लु आऊ है, आऊ है, डोको लिएर लु हामीलाई चाहिँ आज चाहिँ खतरा ड्युटी दिएको छ, तर यो चाहिँ आज मात्रै चाहिँ सक्छ जस्तो लागेन हो। आऊ है, आऊ है। उयो भयो भने यसरी काट्न अप्ठ्यारो भने खुकुरीले हुन्छ त।
अझै खुर्पी छैन, खुर्पी
म त साह्रो खुकुरी छ, खुकुरी चाहिँ चलाउनु सक्छु, बरु यो सजिलो लाग्यो मलाई। यो फेरि वेस्ट हुँदैन नि त, खुकुरीले सोइका पारेर साह्रो झार्दियो जस्तो लाग्छ दाउरा। यो त अलिकति धेरै हो। अर्किन पछि चाहिँ अप्ठ्यारो भइहाल्यो। यो के खुकुरी सबै चाम्रो नि त हौ, कस्तो चाम्रो रहेछ यो त। कसकोमा बत्ती?
अहिले घाँस ल्याएको कि
अहिले एउटा गाडी गयो नि, गाडी गयो अहिले एउटा खाली दोभानको लिनु अरे।
होइन, त्यो के थाहा
को कसकोमा?
ठेकाको ठेङ्गाले बनाएको अहिले घाँस ल्याएर पसिना पनि सुकेको छ।
बत्तीको पनि बसै हुँदैन।
तपाईँले ड्याङ ड्याङ पार्दैन कहाँ?
र आज चाहिँ थन्को मन्को सबै भइसकेको छ। लु जाउँ है खाजा खानु।
जुत्ता नुडल्स के गरेको?
खोइ त सेलिन र उयो आउनु